ल घाँसको काँटा
डक ओइल हो।
घाँसको कश्मीरी मिर्ची, सेकुवा मसला है, जुन ल
अब वाइवाई 500को 9वटा हुन्छ, त्यो 60 ग्राम।
भन्नु। गुड इभिनिङ गाइस, सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म बिना सन्चै छौँ। आज रेनी मौसम परेको छ है, बाहिर झरी लागेको छ। म चाहिँ अहिले भर्खरै घरमा सुतेर उठेर बिना लिन आएको थिएँ काममा, बिनाको काममा। अब चाहिँ यहाँबाट हाम्रो डेस्टिनेसन भनेको चाहिँ खासै लामो छैन, खासै टाढो छैन। के अरे के भन्छ, नारिता होलसेल मार्केट भनेको चाहिँ जापानको नेपाली किराना पसल है। कस्तो हुन्छ म तपाईँहरूलाई भिजिट गराउँछु है भिडियोबाट भयो नि होइन, हेर्नु होला, इन्जोय गर्नु होला है त। त्यहाँ अब जापानमा चाहिँ नेपाली सामानहरू, नेपाली आइटमहरू, दाल, चिनी त हुन साँच्चै, दाल, तेल, माछा मासु होइन, अब कति कति पर्छ यस्तै यस्तै कुराहरू हुन्छ होइन। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँछु है त, इन्जोय गर्नु होला है। हामी चाहिँ अहिले नारिता होलसेल मार्केटमा आएका छौँ होइन। दाइ हुनुहुन्छ यहाँको। ल ल दाइ, केही छ भन्नलाई?
नमस्ते। ल हाम्रो पसलमा नि आउनुहोस्।
हजुर
अब चाहिँ सबै नारिताका सबै मान्छेहरू मिलेर सबै चाहिँ राम्ररी अगाडि बढाउँ।
हजुर
अब मैले पनि यहाँ दुई तिनजनासँग कुरा गरिरहेको छु।
हजुर
सबैजना नेपालीहरू मिलेर एउटा नारितामा चाहिँ एउटा मन्दिर बनाउँ, जसमा चाहिँ हिन्दू र बुद्धिस्टको दुइटै होस्, त्यो भन्ने शुभकामना हो।
हजुर हजुर
हामी सबै चाहिँ व्यवसायहरू मिलेर अलिअलि पैसा उठाएर सुरु गरौँ र हरेक व्यक्तिमा जति सकिन्छ त्यति चन्दा उठाउने र गरौँ भन्ने इच्छा छ।
हजुर
अब हजुरहरूले साथ दिनुहोस्।
हस् ल सर। अनि दाइ, अनि हाम्रो दोकानमा के के पाइन्छ, कसरी चाहिँ पाइन्छ होइन, त्यो भन्नु सर।
हजुर, हाम्रो दोकानमा प्राय हाम्रो साउथ एसियाको सबै सामानहरू पाइन्छ।
र हजुर
अब तपाईँहरूको हाम्रो दैनिक घरायसी जीवनमा चाहिने सामानहरू, अब खाना बनाउने सामानहरू सबै पाइन्छ। रेडिमेड फुडहरू, इन्स्ट्यान्ट चाउचाउहरू आदि इत्यादिहरू सबै पाइन्छ।
हजुर हजुर, लोकेसन भनिदिनु
लोकेसन यो तोमिसातोसी हियोसीदाई। गुगलमा चाहिँ नारिता होलसेल मार्ट, मार्केट होइन मार्ट हाल्यो भने चाहिँ ठ्याक्कै डिरेक्सन पनि देखाउँछ।
है।
र फेसबुक पेजमा पनि लाइक गर्नुहोस्।
चिबाकेनको तोमिसातोसी है भनेको चाहिँ नारिता स्टेसनबाट कति मिनट हिँडेर चाहिँ?
तोमिसातोसी र हिँडेर 10 मिनट,
10 मिनट, साइकलमा आउनुभयो भने 5 मिनट, 5 मिनट, गाडीमा आउनुभयो भने 2 मिनट है त।
5 मिनट, हजुर 2 मिनट, हजुर।
पार्किङ पनि व्यस्त छ नि त, यहाँ दोकानको ठ्याक्क तलपट्टि पार्किङ छ, आएर गर्न सक्नुहुन्छ,
पार्किङको पनि व्यवस्था छ। हजुर हजुर, खालि यो कस्टमर पार्किङ हो, जहाँ राखे नै हुन्छ, टेन्सन छैन।
जहाँ राखे नि हुन्छ होइन। म पनि भर्खर राखेरै आएको है त।
हजुर
ल तपाईँहरूलाई चाहिँ दोकानको सरर बारेमा देखाउँछु है, है त, है त दाइ।
हजुर, हस् ल।
ल गाइस, यो चाहिँ दालहरू एरिया
सबैसँग चन्दाहरू खाने
618 है, मिक्स दाललाई 618,
500
चनाको दाललाई 425,
500
तुर दाल 867।
बनिहाल्छ।
यो भयो। मसला 685, 685 है।
अनि यो रेस्टुरेन्टतिर पार्टी गर्न पनि पर्दैन त, त्यो पार्टी नै एउटा मुसलमानहरूले पनि बनाएको रहेछ, श्रीलङ्कनले पनि बनाएको रहेछ है।
यो कोरिएन्डर पाउडर 495 है। यो चाहिँ टक्क मसलाहरू आइटम है।
नेपाली हिन्दूको पनि राख्ने, भगवान् बुद्धको पनि राख्ने।
एरिया चटपटी मसला, पानीपुरी मसलाहरू, मोमो मसलाहरू है, जुन लगे पनि 150
अब भने हाम्रो अब यहाँ लामाहरू तामाङहरू पनि छन् नि त, दुइटै भयो नि त।
त्यस्तो छ। यहाँ केराउ केराउ
अन्त खसीहरू चाहिँ हेर्नुहोस्।
ल देखाइदिनुहोस्, के के छ देखाइदिनुहोस् त।
हजुर, ए खसीको मासु सबै छ। आज नयाँ हाँसको मासु आएको छ।
ए नयाँ, ल ल घाँसको काँटा, ल
यो डक ओइल हो, हो।
घाँसको, यसको प्राइस पनि भनिदिनुहोस् त।
यसको 850 मात्रै हो।
850 मात्र होइन, मात्र मात्र
यो फेरि 1.5 केजीको 1485।
1485 है।
हजुर, 1.5 केजीको है यो फेरि।
ल 1.5 केजीको।
हजुर,
ओके ओके ल। यो पनि हाँसकै हो त?
यो होइन, यो त खसी, खसी बाख्रा होइन बक्रा।
ए यो त बाख्रा पो रहेछ। ए बोक्रा बोक्रा,
बङ्गालीमा चाहिँ खसीलाई बक्रा भन्दो रहेछ।
ए बङ्गालीमा त्यस्तो भन्दो रहेछ।
हजुर हजुर, प्रायः सबै त बङ्गालीको त हो नि।
अनि करेन्ट वाइवाई होइन, अब यो मसला आइटमहरू होइन, सब्जी, चाउमिन, चाट, गरम चिकन, कश्मीरी मिर्ची, सेकुवा मसला है, जुन लगे पनि दाइकोमा आउनु होला है।
भाइ सेन्चुरीका।
अनि रातो प्याज पनि है गाइस, रातो प्याज पनि छ, आलु पनि छ।
हजुर,
रातो प्याज कसो छ है?
यो 250 केजीको।
250 केजीको है, जोखेरै।
हजुर, ल जोखेरै लैजाने।
अनि आलु चाहिँ
ल ट्याक्कै हाम्रो किराना पसल आलु 260 रुपियाँ केजीको।
260 रुपियाँ केजी।
यो सिन्जियागाईमा हो।
चामल ए अचेल ल विशेषमा मान्छेलाई एकदमै उस भएको चामल कुरा।
यो थाई राइस चाहिँ 5 केजीको 3500, 10 केजीको 7000 हो। यो पद्माको चाहिँ हामीले 4000 दिइरहेको छ।
यसलाई 4000 दिनुभएको छ, 5 किलोको बासमती।
हजुर हजुर हजुर, यो चाहिँ सेलेक्टेड भएको हुनाले यो अलि महँगै छ।
यसलाई कतिमा दिनुभएको छ?
यो 4550 हो।
हजुर।
यसमा अर्को रोजाना भन्ने थियो, त्यो सस्तो हुन्छ। अब धेरै ल्याएर त्यो सस्तो गर्ने योजना छ।
अनि यो चाहिँ दाइ थाई राइसलाई यो 10 किलो होइन?
यो थाई हो, यो 3500 हो। 5 केजी, ऊ त्यो चाहिँ 10 केजी गरेको।
ए यो चाहिँ 10 केजी।
हजुर, अचारहरू छ।
ए ल, चामलहरू अचारहरू, यो अचारहरू आइटम होइन,
त्यो के इमली हो त्यो।
इम्ली होइन। यो त अस्ति नै हामीले पनि लगाएर खाइरहेको थियौँ, यति अमिलो हुन्छ यो यार, आमामामा। त्यो हो, डेकोरेसन पुरै चेन्ज भएछ नि त अहिले त।
हजुर, आज नयाँ फिल्म लगाइरहेको छ। अब अहिले पनि टाइम होला जस्तो छ।
कति आजै हो?
आजै हो नि? ए भोलि हो कि आज?
ए 31 आजै हो नि, 31 त 1500 रहेछ टिकट होइन?
आज हो, आज हो, आज हो। हजुर, यो स्टुडेन्टलाई 1000 रुपियाँ मात्रै हो।
स्टुडेन्टलाई 1000, अब हामी स्टुडेन्ट परिएन नि त।
स्टुडेन्टको फादर भयो नि त।
स्टुडेन्टको फादर भयो हामी चाहिँ होइन। सेलरोटी पकाउने ल पिठो पनि है,
हजुर, त्यो छ,
त्यहाँको सेलरोटीको चित्रै हुँदो रहेछ यार।
भित्रै हुन्छ।
ल प्राइस पनि है चाहिँ 667 करेन्ट नुडल्स।
हजुर,
अनि यो दोकानमा विशेष के छ ल, के पाउँदा के डिस्काउन्ट पाउनुहुन्छ दिन्छ कस्टमरलाई होइन? यो त्यो लाँदा हजुर
अब प्रायः सबैले रिजनेबल प्राइस छ। अब वाइवाई 500को 9वटा हुन्छ त्यो।
भन्ने कुरो त्यही हो होइन। जस्तो जे भने पनि दाइकोमा आउनु होला, सपिङ गर्नु होला, दाइले एकदम सस्तो मिलाएर दिनुहुन्छ होइन।
ल हजुर, अब तपाईँको रोटीहरू नै आउँछ। रोटी चाहिँ तपाईँको 1000को 4वटा आउँछ। पफ 1000को 5वटा छ। यो हाम्रो खजुरी पफ।
ए मैले लानुहोस्
अनि यो अफरहरू त्यही हो। अर्को तपाईँको यो मकै किन्नु पऱ्यो भने तपाईँको यो 1000को 5 यो धेरै आउँछ अलि।
है। ए यो भुटेको मकै होइन त्यो?
हो हजुर, भोल्युममा किन्यो भने अलिक सस्तो पर्छ।
ए त्यही त नि है, भुजा ल ल खजुर ल ल ल ल।
हजुर, ए हस् हस्, खजुरी पफ। ल, हाम्रो यो खजुरी पफ नेपाल एक्सप्रेसले ल्याउँछ है यो।
ए हाम्रो उसले ए त्यो नेपाल एयरलाइन्सले ल्याउँछ?
यो हाम्रो आफ्नै ए नेपाल एक्स भनेको कुरियर सर्भिस हो।
ए कुरियर सर्भिस हो?
मैले प्रायः त्यहीँबाट आफै ल्याउनु पऱ्यो, त्यहीँबाट लिएर आउँछु। हजुर
ए त्यस्तो हो। ल ल ल, नेपाल एक्सप्रेस चाहिँ चाँडो आउने कि दाइ के?
हजुर, यो चाँडो आउँछ।
ए आफै झार्नु भएको यो नेपालबाटै आफैले ल्याउनु भएको?
यो आफै ल्याएको, यो आफैले ल्याएको, यो
ए अब बिस्तारै बिस्तारै आफै ल्याउनु लाउनु भयो क्या?
सबै
ल ल ल, आफै ल्याउँदा फाइदा हुन्छ नि तपाईँहरूलाई त होइन, बिचमा कसैलेबाट गर्नुभन्दा होइन, त्यो पनि सही हो।
आफै ल्याउँदा फाइदा हुन्छ। हजुर, किनभने मलाई पनि फाइदा, यहाँको कस्टमरलाई पनि फाइदा हुन्छ।
सही हो, हामीलाई लिनेलाई पनि सस्तोमा पर्छ नि त होइन।
किनभने अब बिचमा एउटा अर्कोले कमिसन कट्यो नि त।
सही सही सही।
अब भन्दैमा अब सबै होलसेल प्राइसमा त अलिक दिन अब मार्केट बिग्रिन्छ, रिटेलमा अलिकता घट्न सक्छ होइन, आफै ल्याउँदा
सही हो। कस्टमरलाई पनि मार्न पर्ने, आफूलाई पनि मार्न पर्ने नपर्ने, त्यही सही हो
नपर्ने, आफूले पनि मार्न पर्ने हुन्छ। अब फेरि अरू सप्लायरलाई पनि मार्नु त पार्नु भएन नि, ल्यायो आफूले ल्याएर फेरि सबै मिल्न पऱ्यो।
सही हो। सबैजना मिल्न पर्यो, मिलेर चल्न पर्यो,
तर त्यसमा अलिकति नजिकलाई सजिलो पऱ्यो यहाँको रिटेलमा चाहिँ।
सही हो। सबैजना आउनु होला है दाइकोमा।
हस्, ल ल, इरेसैमा चाहिँ धन्यवाद, सुस्वागतम।
ल ल, इरासाईमा चाहिँ है त सबैजनालाई। ल।